ओडारै बस्थ्यो दाजु, पाइने भयो बास पाइने भयो, म यहाँ त लागेको छैन। ओडार बस्थ्यो, ओडारबाट ल्याएँ, बसमती हात्ती कोही बेला हालेर ल्याएँ। हाम्रो त ढाडै छ, खाना खान दुखाउँछ, खाना खान सुत्न दुखाउँछ। ओडारै सुत्थेँ म 10 महिना बस्थेँ। हाम्रो ढाडो के भने मान्छे मात्रै खान दुखाउँछ, खाना खान दुखाउँछन्। अनि भुलिजान्छु म, भुलिजान्छन्, खाना ल्याउँछु, खाना खान दुखाउँछन्, अलि त्यो सुत्न दुखाउँछ।
पहिला त म रक्सी खाएर हिँडिरहेको थिएँ कि अरे, त्यहीँबाट ल्याउनु भएको दिदीले अहिले राम्रो भइरहेको छ। हजुर, सब दिन गरिरहेको छु, राम्रो छ।
ए ए ए।
त्यस्तो सर म पहिला ससुरको जागिर खाएको थिएँ कि अरे, त्यसपछि छोडेँ, अनि छोडेर त्यस्तै टेन्सनले खाएको।
अँ।
मलाई घर जस्तै लागेको छ, आफ्नै घरभन्दा पनि राम्रो।
ए ए ए ए ए।
घरमा बुढी छ, दुईवटा छोराछोरी, बुवा मम्मी हुनुहुन्छ, बहिनी नि छ, भाइ नि छ।
ए।
अहिले म मानव सेवा आश्रम सुर्खेत शाखामा रहेर सेवा गरिरहेको छु। अहिले हाम्रो आश्रममा 78 जना हुनुहुन्छ। सबै उमेर समूहका 2 वर्ष 18 महिनाको नानुदेखि लिएर 90-95 वर्षको आमा बुवाहरूसम्म हुनुहुन्छ।
तपाईँले।
उहाँहरूको खानपान स्वास्थ्य उपचार भनेको चाहिँ सबैजनाको मुठी मुठीको सहयोगमा उहाँहरूको उपचार खानपान चलिरहेको छ। अहिले हाम्रो 78 जना हुनुहुन्छ, प्रायः सबै मानसिक रोगी आमा बुवाहरू हुनुहुन्छ, जसको नियमित रूपमा बिहान बेलुका 2 टाइम मानसिक रोगको औषधि खाइरहनु भएको छ। उहाँहरूलाई खानाको लागि सबैजनाले कोहीले विवाह वर्ष उत्सवमा आएर आश्रममा मनाउनुहुन्छ, कोहीले जन्म उत्सव मानव सेवा आश्रममा आएर मनाउनुहुन्छ, कुनै संस्थाको स्थापना दिवसको अवसरमा आश्रममा आएर सहयोग गर्नुहुन्छ, कुनै अब आज भर्खरै स्कुलबाट आउनुभएको छ, स्कुलको स्टुडेन्टहरूले आफ्नो खाजा कटौती गरेर थोरै थोरै रुपियाँ जम्मा गरेर आश्रमलाई सहयोग गर्नुहुन्छ। त्यसै गरी उहाँहरूको नियमित खानपान औषधि उपचारको सेवाहरू चलिरहेको छ। अब खानाको लागि त समस्या छैन, खानाको लागि चाहिँ पुगिरहेको छ। अब अन्य स्वास्थ्य उपचारको स्वास्थ्य औषधिको लागि भयो, अनि सरसफाइ सामग्रीहरू भयो, अन्य कुराहरू चाहिँ अलिक समस्या परिरहेको छ। अब गर्मी आउन लाग्यो, एकदमै झिँगाहरू भन्किने, अब विभिन्न प्रकृतिका आमा बुवाहरू हुनुहुन्छ, के गर्ने कसो गर्ने थाहा छैन, जहाँ पाए त्यहीँ थुकिदिनुहुन्छ, दिसा पिसाब शरीरमै गरिदिनुहुन्छ। त्यो भएको हुनाले अब अहिले गर्मीको समय छ, अलिकति सरसफाइको क्षेत्रमा र स्वास्थ्य उपचारमा चाहिँ अलिकति समस्या परिरहेको। हाम्रो पहिला चाहिँ हाम्रो एकजना एचए र एकजना अनमी हुनुहुन्थ्यो, केही समय अगाडि उहाँहरू दुवैजना निस्किनुभयो, उहाँहरू बाहिर सेवामा जानुभयो। हाम्रो आमा बुवाहरूको स्वास्थ्यको क्षेत्रमा मानसिक स्वास्थ्यको लागि चाहिँ प्रदेश अस्पतालबाट डाक्टर सुशील समदर्शीले नियमित रूपमा आवश्यकता परेको अवस्थामा आएर आमा बुवाहरूको चेकअप गरिदिने गरिरहनु भएको छ। उहाँले हेरिरहनु भएको छ सबै आमा बुवाहरूको लागि। उहाँकै सल्लाह सुझाव अनुसार हामी सबै आमा बुवालाई औषधि उपचार पहिला वर्षमा थियो, तर यो वर्षमा अहिलेसम्म हुन सकेको छैन। हामीले सामाजिक विकास मन्त्रालयको सँग हामीले गरिरहेको छौँ, उहाँले हुन्छ पनि भन्नुभएको छ, तर त्यही त हो नि सरकारी काम अब भन्ने बित्तिकै हुँदैन। हामीले भन्ने हाम्रो काम भन्ने काम हामीले भनिरहेको छौँ। सामाजिक विकास मन्त्रालयबाट यो वर्ष हुन सकेको छैन भने हामीलाई नगरपालिकाबाट चाहिँ हाम्रो यो घरको मासिक घर भाडा चाहिँ तिर्दिनु भएको छ। अहिलेसम्म भगवान्को कृपा त्यस्तो नहोस्, तर अहिले पनि 3-4 दिन आश्रममा कोही गेस्टहरू बाहिरबाट आइदिनु भएन भने अहिले पनि एकदमै समस्या हुन्छ, तर त्यस्तो हुन पाएको छैन, आइरहनु भएको छ। त्यो भएन भने त हामीलाई एकदमै समस्या हुन्छ। कसै विवाह उत्सव परेन, कोही अब पितृहरूको सम्झनामा आश्रम आइदिनु भएन भने त्यो एकदमै समस्या हुन्छ। उहाँहरूकै सहयोगले आश्रम यहाँसम्म यति छोटो अवधिमा यहाँ आइपुग्न सफल भएको। ठ्याक्कै भन्नुपर्दा कर्णाली प्रदेशमा चाहिँ अन्य प्रदेशको तुलनामा छैनन्। जति पनि अहिले पनि कतिपय भित्रभित्र हामी नपुगेका ठाउँहरूमा त होलान् होइन, आश्रम थाहा नपाउनु भएर होला, तर अहिले पनि यहाँ सुर्खेतमा भएको भनेको सुर्खेत अलि बढी हुने भनेको सुर्खेत यहाँ अहिले हुनुहुन्न। अहिले यहाँ हुनु भनेको चाहिँ घर परिवार आफन्त भएको जो आफ्नो माग्नेलाई पेसा बनाएर सडकमा बसिरहनु भएको मान्छेहरू भेटिनुहुन्छ अहिले पनि। र विलासी जीवन बिताउने, जस्तै जाँड रक्सी खाने, सडकमै सुत्ने, घरमा जान नरुचाउने, बिहान आउने। अब अहिले हामीले देउती बजे मन्दिरलाई प्रमुख राखेर गरिरहेको छौँ, त्यहाँ पनि दिनमा 2-3 जना आइरहनु भएको हुन्छ, तर घर परिवार भएको मान्छे आउनुहुन्छ। हामी नहुँदाखेरि बस्नुहुन्छ, हामी भएपछि भाग्नुहुन्छ। घर परिवार भएको तर माग्नेलाई पेसा बनाएर बस्नु भएको मान्छेहरू हुनुहुन्छ। उद्देश्य भनेको चाहिँ अब कसैको जन्मदिन, विवाह वर्ष उत्सव भनेको त यो सधैँ नहुन पनि सक्छ होइन, मान्छेले नआइदिन पनि सक्नुहुन्छ। हाम्रो उद्देश्य भनेको चाहिँ अब हामी पनि स्वयंसेवी रूपमा मानव सेवा आश्रममा लागिरहेको छौँ। अब हाम्रो भावना हुन्जेल त हामी लागौँला होइन। अब हाम्रो उद्देश्य भनेको चाहिँ सरकारले लेखिदियोस्।
हाम्रो प्रमुख उद्देश्य भनेको यस्तो संस्थाहरू खोल्नै नपरोस्। पहिलो उद्देश्य चाहिँ सबैजनाले आफ्नो घरको आमा बुवाहरूलाई, आफ्नो घरको छोराछोरीहरूलाई सबैले आफ्नै घरमा राख्ने वातावरणको सृजना होस्, त्यो होस् भन्नका लागि हामीले विभिन्न सकारात्मक सोचका कार्यक्रमहरू स्कुल कलेजमा गएर जन्मदिने आमा बुवा भनेको हाम्रा देवी देवता समान हुनुहुन्छ, हाम्रा भगवान समान हुनुहुन्छ भनेर हामी त्यो कार्यक्रमहरू पनि गरिरहेको छौँ। पहिलो उद्देश्य भनेको यस्तो आश्रमहरू खोल्नै नपरोस्। अर्को भनेको यस्तो आश्रमहरूलाई हाम्रो भन्दा पनि दायित्व त सरकारको हुनुपर्ने हो, उहाँहरूले लिइदिनुहोस् भन्ने हाम्रो उद्देश्य छ, तर हामीले सोचे जस्तो हुन सकेको छैन। उहाँले हुन्न त भन्ने हुन्न, यो हाम्रै दायित्व हो, हामीले गर्नुपर्छ भन्नुहुन्छ, तर के गर्नु, गर्छु भन्नुहुन्छ। त्यो अब बजेट छुट्टिने बेलामा यस्ता मान्छेहरूको लागि बजेट छुट्टिँदैन। उहाँहरूको अब विभिन्न अब बालबालिकाको क्षेत्रमा बाल अधिकार हुन्छ, ज्येष्ठ नागरिकको क्षेत्रमा ज्येष्ठ नागरिक केन्द्रहरू त्यस्तो उहाँहरूको उसमा हुन्छ, तर यस्ता जो मानसिक रोगी हुनुहुन्छ यस्ता मान्छेको लागि चाहिँ अहिलेसम्म पनि छुट्टिन सकेको छैन राम्रोसँग। हुनुहुन्छ बालबालिका त अझ कतिजना अहिले पनि हुनुहुन्छ बालबालिकाहरू। हामीले ती बालबालिकाहरूलाई उद्धार गरेर ल्याउन सकेका छैनौँ, किनकि हामीले यहाँ ल्यायो भने पनि उहाँहरू छोटो अवधिमा भागिदिनुहुन्छ, किनकि उहाँहरू भनेको घर परिवार भएको तर सडकमा बसिरहनु भएको, केही आधी समय घरमा बस्ने, आधी समय सडकमा बस्ने, माग्ने, चोर्ने यस्ता बालबालिकाहरू हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ अझै पनि हामीले गर्न सकेका छैनौँ। उहाँहरूलाई आश्रममा ल्याउँछौँ, छोटो समय उहाँहरू आश्रम छोडेर भागिदिनु। सरकारले लेखिदियोस्, हामीले कुनै पनि मान्छेहरूसँग हात फिजाएर माग्नु नपरोस्। यस्ता आमा बुवाहरूको लागि सरकारले आफ्नो दायित्व पुरा गरिदियोस्, ती आमा बुवाहरूको पनि अधिकार पूर्ण रूपमा सुनिश्चित होस् भन्न चाहन्छु।